स्थानीय तहका मेयर र अध्यक्षलाई बलियो बनाउने गरी सरकारले कानुन संशोधन प्रक्रिया अघि बढाएको छ। दलीय विवादले पालिकाको बजेट पारित नहुने र कार्यपालिकाको बैठक सञ्चालन गर्न समेत कठिनाई हुने जस्ता समस्या देखिएपछि स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्न लागि हो। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उपनिर्वाचनको प्रतिवेदन पेश गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले बिहिबार शीतल निवासमा पुगेर राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बिहिबार सिंहदरबारमा भएको भेटवार्ताका क्रममा उपनिर्वाचनको समीक्षा र समसामयिक विषयमा छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा नवप्रवर्तन कोष स्थापना गरिने जानकारी दिएका छन्। बिहिबार सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको कार्यक्रममा उनले नवप्रवर्तन कोष स्थापनाका लागि आवश्यक कानुन तर्जुमाको गृहकार्य सुरु गरिएको जानकारी दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासीको उचित व्यवस्थापन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा भूमि अधिकार तथा श्रमिक संगठनको एक कार्यक्रममा उनले सुकुम्बासी बस्ती हटाउन जे पनि गर्न नमिल्ने बताएका हुन्। गृहमन्त्री रबि लामिछाने अब खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुने दावी गरेका छन्। बाँकेको नौबस्तामा नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन समारोहमा बोल्दै उनले कैदीलाई सम्मानजनक काम लगाउने विषयमा छलफल भइरहेको बताए। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक वैशाख अन्तिम साता बस्ने तयारी छ। गत फागुनमा ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकबाट पारित प्रतिवेदन, उपनिर्वाचनको समीक्षा र समसामयिक राजनीतिबारे छलफल हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले कर्णालीको सडक पूर्वाधार विकासका लागि सडक र संसदमा आन्दोलन गर्ने बताएका छन्। बिहिबार पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले कर्णालीको बजेटका लागि भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको ध्यानाकर्षण गराएका छन्। प्रदेश सभाले बहुमतले पारित गरेको संकल्प प्रस्ताव नमान्ने अभिव्यक्ति दिएपछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विपक्षी दलले कारवाही गर्ने संकेत गरेको छ। बहुमतले पारित गरेको संकल्प प्रस्तावबारे राय दिनु वा विरोध गर्नु संविधानको धारा 187 को उपधारा 2 विपरीत रहेकाले मुख्यमन्त्रीमाथि कारवाही हुन सक्ने एमाले जनाएको छ। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आज 53 जिल्लामा 436 स्थानमा वन डढेलो लागिरहेको छ।